उहाँ आफै एउटा अशक्त अपाङ्ग हुनुहुन्छ र पनि उहाँले एउटा सपङ्गले पनि गर्न नसक्ने काम गर्दै आइराख्नु भएको छ। उहाँको यो महान मन र यो कामलाई म सेल्युट गर्दछु। छिमेकीहरू हो तपाईँहरू चाहिँ? ए, हाम्रो राजकुमारजीले गरिराख्नु भएको सेवालाई तपाईँहरू कस्तो लाग्छ, के भन्नुहुन्छ?
सेवा गरिराखेको छ।
ए,
उहाँ पनि अब।
जय मसीह, नमस्कार सबैजनालाई। म श्याम कुलुङ यति बेला सुन्दर हरैचा नगरपालिका वडा नम्बर 4 चरीगुवा भन्ने ठाउँ, यो चाहिँ बाँसबारीदेखि भित्र लगभग 3 किलोमिटरभित्र पर्दो रहेछ। यहाँ आइपुगेको छु भने यहाँ किन आए त भन्दा तपाईँले देखिराख्नु भएको छ, यहाँ हाम्रो एकदम आदरणीय मित्र भनौँ राजकुमार जिमी, उहाँ आफै एउटा अशक्त अपाङ्ग हुनुहुन्छ र पनि उहाँले एउटा सपङ्गले पनि गर्न नसक्ने काम गर्दै आइराख्नु भएको छ। उहाँको यो महान मन र यो कामलाई म सेल्युट गर्दछु, किनभने जस कसैमा यस्तो मन हुँदैन। आज सबैले आफ्नै लागि मात्रै गर्छौँ अनि आफ्नै लागि मात्रै कमाउँछौँ, तर अरूको लागि चाहिँ जस कसैले गर्दैनन्, थोरैले गर्छौँ। जसमध्ये एकजना हुनुहुन्छ, उहाँलाई म धन्यवाद दिँदै उहाँले एउटा भिडियो बनाउनु भएको थियो। यही घर हो, पछाडि देखिरहेको घर, अनि भित्र खाटमा छातीभरि पुरै घाउ अनि छटपटाइरहेको एउटा कोही नभएको बेसहारा एक्लो आमा लडिराख्नु भएको आमा अहिले यहीँ नै हुनुहुन्छ। उहाँले चाहिँ यी आमाको लागि भिडियो बनाएर सहयोगको अपिल गर्नुभयो र उहाँले घोपाकेमा लगेर चेक जाँच गरेर हिजो मात्रै ल्याइपुर्याउनु भएको छ। उहाँको जुन भिडियोलाई हेरेर मनका धनी भनौँ, धनका धनी त कति छौँ कति छौँ संसारमा, जसको नाम लिन सक्दैनौँ, हामी गन्ती गर्न सक्दैनौँ, तर मनका धनीको भने हामी नाम लिन सक्छौँ अनि गन्ती पनि गर्न सक्छौँ। यस्तै महान मनका धनी सधैँ भन्ने गर्छु। हाम्रो प्रभुमा आदरणीय दुईजना दिदी हुनुहुन्छ अमेरिकामा, मोहन राई दिदी र विभा राई दिदी। उहाँहरू उमेरमा धेरै नै वृद्ध भइसक्नु भएको, उहाँले त्यो अमेरिका ठाउँमा कति दुःख गरेर कमाएर नेपालमा रहेका गरिब दुखीको लागि भनेर मुठी खोल्ने गर्नुहुन्छ। खुसी मनले उहाँले रु 20,000 रुपियाँ मलाई सहयोग रकम पठाइदिनु भएको थियो हिजो, जुन रकम लिएर आएको छु। यो वृद्ध एक्लो आमालाई केही सहारा, केही सपोर्ट हुन्छ, सहयोग हुन्छ भनिकन यो रकम मैले कसलाई दिउँ,
हुन्छ, आमालाई दिँदा पनि भयो। अब उहाँको अहिले मैले सम्पूर्ण
कसलाई दिउँ आमा यो पैसा?
देऊ ज्वाइँको।
हो
आमाकै हातमा दिनुहोस्, आमाको हातबाट मात्रै म लिन्छु, किनभने आमाको लागि आएको हो।
ए ल, ठिकै छ। यो पनि म सोधेरै गरेँ, किनभने सम्पूर्ण जिम्मेवार उहाँले लिएपछि उहाँलाई दिँदा हुने हो। र यो रकम अमेरिकामा दुईजना दिदीहरू हुनुहुन्छ, उहाँले उहाँ भाइले बनाएको भिडियो देखेर तपाईँको लागि पठाइदिनु भएको पैसा 20,000 रुपियाँ छ। ल यो लिनु। अनि के छ,
उहाँहरूलाई धेरै धन्यवाद दिनु है।
उपचार भइरहेछ?
उपचार भइरहेको छ,
ए भइरहेछ। अनि खुसी हुनुहुन्छ यो दुःखको बेला?
खुसी छ।
होइन, आफ्नो मान्छेले आफ्नै छोराछोरी हेरेनन्। छोराछोरी कति छन् तपाईँको?
छैन
मतलब नभएको कि के?
नभएको
तपाईँ एक्लो हो? अनि श्रीमान खसेको?
खसो।
ए एक्लो आमा हुनुहुँदो रहेछ। उहाँको दुःखमा विशेष गरी म धन्यवाद दिँदै एक दुई शब्द यी आमाको बारेमा म भन्नको निम्ति हाम्रो राजकुमारजीलाई अनुरोध गर्दछु। के कस्तो छ हजुरलाई स्वागत छ विशेष त।
नमस्ते, नमस्कार सरलाई पनि विशेष धन्यवाद। जति पनि उहाँको भिडियो हेरेर साथ सहयोग गरिदिनु हुने आदरणीय समाजसेविकाज्यूहरूलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू जस्तै सहयोगी मन हुनेहरूले गर्दा आज मैले चाहिँ उहाँ आमाको एउटा भिडियो हालेर सहयोगी दाताहरूले सहयोग पुर्याइदिनु भएर आमालाई चाहिँ मैले उपचार गरेर चाहिँ अहिले ल्याउन सफल भएको छु। र उहाँको केही रिपोर्टहरू अझै पनि आउन चाहिँ बाँकी नै छन्। त्यसको लागि हामीलाई फलोअपमा बोलाइरहनु भएको छ र हामी अब फलोअपमा पनि जानुपर्ने नै हुन्छ।
ए
अनि जे होस् अब अहिलेसम्म उहाँको अब सबै रिपोर्टहरू आइनसकेको हुँदा यसो भन्न सकिन्न। त्यही भएर जे भयो भने आमा जति अब उहाँलाई हामीले जति सकिन्छ उहाँलाई सक्ने उपचार गर्ने भन्ने अठोट गरेको छु मैले पनि।
ए
सकेसम्म उपचार हुन्जेलसम्म लागुन्जेलसम्म उहाँलाई गर्ने भन्ने मेरो चाहिँ सोचाइ छ। हजुरहरूको साथ सहयोग हो चाहिँ जस खाँचो छ भनौँ न।
तपाईँ एउटा आफै एउटा सहाराको खाँचो परिरहेको व्यक्तिले ल आमाले कति विश्वास गरेर हेर्नु त, एउटा विश्वासले
धन्यवाद। विश्वास, यो आमाको विश्वास म टुट्न दिइनँ उहाँको यो चाहनालाई।
होइन, किनभने आमाको पनि त को छ र होइन, तर यसरी माया गरेर भोलि आमा तलमाथि भइहाल्दा, साह्रो गाह्रो भइहाल्दा त्यतिखेर त तपाईँले नै गर्नुहुन्छ उहाँले।
हजुर हजुर हजुर।
त्यसले गर्दा यो अब असल काम, महान कामको लागि तपाईँलाई धन्यवाद। र तपाईँ एउटा आफै बेसहारा, कसैको सहारा चाहिने अवस्थाको व्यक्ति हुनुहुन्छ होइन, अपाङ्ग हुनुहुन्छ।
कसरी यो सेवा गर्ने मन तपाईँले लिनुभयो? हुन्छ, ढल्किनुहोस् आमा, उहाँ बिचरा बिरामी हुनुहुन्छ, अब साह्रो छ उहाँ। हजुर।
म चाहिँ अब यस्तो सर, यो ठाउँमा आएको पनि खासै धेर भएको छैन, 1 वर्ष समथिङ हुन आँट्यो। म चाहिँ के भने अब उहाँको यो दर्दनाक अवस्था देखेर म आफूलाई आफूलाई नै एकदमै सम्हाल्नै गाह्रो भयो।
ए
त्यही भएर मभन्दा चाहिँ उहाँ धेरै पीडित लाग्यो। म आफू त जसोतसो जे गरेर अनि आफ्नो गुजारा गरिरहेको छु। उहाँ आमाको जो उहाँ सकुन्जेल त उहाँले गरिराख्नु भएको थियो, तर उहाँ जब थला परिसकेपछि उहाँलाई तातो पानी दिने मान्छेसम्म पनि छैन। त्यो अवस्था नभएपछि चाहिँ उहाँ अब बिरामी भएको देखेपछि चाहिँ उहाँलाई के गर्न सकिन्छ त भनेर मैले एउटा सानो भिडियोको मार्फतबाट केही साथ सहयोग आयो भने उहाँलाई उपचार गर्ने अठोट लिएर चाहिँ गरेको थिएँ।
हजुर।
धेरैले सहयोग पनि गर्नुभयो र आज हजुर सहयोग पनि गरिदिनु भएको छ।
ए सहयोग गर्नुभएको छ।
उहाँहरूकै साथ सहयोगले गर्दा अहिलेसम्म मैले यति गर्न सकेको छु।
ए
र उहाँको अब मैले पनि आफ्नो चाहिँ अब गुजारा त गर्नै पर्यो, अब त्यसको लागि म नि काममा जानुपर्ने हुन्छ।
पऱ्यो पऱ्यो।
अब काम पनि मैले त खासै अब के भन्नु हजुरहरूलाई, सायद जति पनि मेरो भिडियो हेरेर मलाई सपोर्ट गर्नुहुने उहाँहरूले भिजिट गरिसक्नु भएको छ भने सबै कुरा थाहा पाइसक्नु भएको छ।
हजुर।
म पनि यसो हटिया मेलापात यसो चोकतिर गएर आफ्नो गानाहरू प्रस्तुत गरेर चाहिँ केही सहयोग उठेकोले आफ्नो गुजारा गर्छु।
ए ए ए
अनि मेरो पनि अवस्था चाहिँ त्यस्तै त्यस्तै छ। मेरो नि बुवा मम्मी बिरामी नै हुनुहुन्छ, आमा चाहिँ प्यारालाइस भएर चाहिँ उहाँ मुटुको रोगी हुनुहुन्छ यो प्रेसर हाईले गर्दा।
हजुर।
अनि आमालाई पनि अब प्रायः हस्पिटल लगिरहनु पर्ने हुन्छ। अनि बुवा पनि दमको रोगी नै हुनुहुन्छ। अनि त्यसले गर्दाखेरि नि बुवा मम्मी पनि यहीँ हुनुहुन्छ, यसो घर हेर्नुहुन्छ। दुईवटा छोरी छ, श्रीमती छ। मेरो अवस्था त्यस्तै हो।
ए भनेपछि तपाईँ पनि मतलब के बाटोतिर के गीत गाएर कि गीत पनि गाउनुहुन्छ?
हजुर सर, गीतहरू हजुर हजुर सर, यस्तो आफ्नो कला देखाएर चाहिँ मैले चाहिँ अब जति उहाँहरूले मेरो कला देखेर मन पराएर उहाँहरूले सहयोग गर्नुभएको रकमले चाहिँ
ओहो। अब तपाईँ आफै सहयोग माग्दै हिँड्ने मान्छेले अझ सहयोग गरेर अर्कोलाई मागेर सहयोग गरिराख्नु भएको छ।
हजुर सर।
कति राम्रो भनिन्छ नि होइन, फलाम काट्ने फलाम नै भने जस्तै दुःख पाएको मान्छेहरूको दुःख बुझ्ने दुःखै पाएको मान्छे चाहिन्छ भने साँच्चै उहाँ एउटा अपाङ्ग व्यक्तिले बाटोमा गीत गाउँदै एउटा होइन यो अवस्थामा हिँडिरहँदा अझ कसरी उस्तै भयो, आफै त यो आफै पर्यो महादेव कसले देला वर भने जस्तै भयो। उहाँलाई छोडेर हिँड्नुहुन्थ्यो होला, तर उहाँको मन अनि कार्यलाई म एकदम सेल्युट गर्दछु। उहाँको फेसबुकमा त धेरैजनाले फलो गरिदिनु भएको छ, मेरोभन्दा पनि धेरै छ उहाँको फलोवर्सहरू होइन। उहाँले धेरैले चिन्नु भएको छ, मैले चाहिँ नजिकबाट चिन्ने मौका पाएको थिइनँ। आज चिन्ने मौका पाउँदा थोरै यहाँ आउँदा उहाँको अवस्था बुझ्दा पनि तपाईँले पनि सहयोगहरू लिनुहुन्छ होइन त?
अब हजुरहरूले अब जति पनि उहाँहरूले आफ्नो इच्छाले सहयोग दिनुभएको सहयोग मेरो लागि ठुलै हुन्छ।
ए र म पनि ठुलो मान्छे होइन, आज धनी मान्छे भएको भए होइन आफ्नो बिजनेस घर सम्हाल्दा व्यस्त हुन्थेँ, अर्काको पछि कहाँ कुथेर होइन। लगभग 8 वर्षभन्दा बढी हुँदैछ मैले चाहिँ यसरी नै दुःखी गरिबहरूको एउटा होइन सेवा सहयोग गर्दै आइरहेको चाहिँ। र धेरै थोरले मलाई चिन्नुहुन्छ, मेरो भिडियोहरू लाखौँले हेर्नुहुन्न, मेरो भिडियो मतलब मेरो फलोवर्सहरू मेरो सब्सक्राइबरहरू लाखौँ छैनन्, तर थोरै भए पनि थोरैले हेरे पनि तन मनदेखि हेरिदिनुहुन्छ र मलाई विश्वास गरेर मलाई चाहिँ पैसा पठाइदिइराख्नुहुन्छ। अनि भाइले नै हेरेर दिनु, जसलाई के खाँचो छ भनेर भन्नुहुन्छ। मैले कति ठाउँमा कतिको टहरा बनाइदिएको छु, कतिलाई लुगा फाटा, कतिलाई होइन अब उपचार पैसा, कतिलाई रासन पानी दिने गरेको छु भने मलाई विश्वास गरेर धेरै वर्ष अगाडिदेखि नै सहयोग पठाइरहनुहुन्छ। डेनमार्कमा हुने आदरणीय भक्त राई दाजु र उहाँको मिसेस नारी राई अनि दुई छोरीहरू हुनुहुन्छ सुजाता र सुमिका, उहाँहरूले चाहिँ आफ्नो कमाइबाट दुःखी गरिबको लागि भनेर धेरै थोर छुट्याएर पठाउनुहुन्छ। त्यही मैले बाँड्दै आइरहँदा तपाईँको अवस्था सुन्दा नमिठो लाग्यो अनि तपाईँको मनलाई यो एकदमै म सल्युट गर्दै रु 4000 रुपियाँ मसँग छ, त्यो जुन उहाँले पठाउनु भएको पैसा है डेनमार्कबाट भक्त दाजु परिवारले पठाउनु भएको पैसाबाट 4000, यो चाहिँ तपाईँको लागि ल।
Thank you so much sir.
हजुर, तपाईँको लागि यो चाहिँ।
हजुरलाई धेरै धेरै धन्यवाद सहयोग पुऱ्याइदिनु हुने सहयोगी मनकारी हजुरहरूलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, तपाईँको आगामी दिनमा पनि यी सेवा कार्यहरू यसरी नै भइरहेका हुन्। आज भोलिको दिनमा यी आमा मात्रै होइन, यस्तो धेरैजना गाउँघरमा होइन दुःख पाएको हामी देख्छौँ।
हजुर
आज मान्छेले ईश्वरको दर्शन पाउनलाई, ईश्वर पूजा गर्नलाई टाढो टाढो मठ मन्दिर धाइरहेका हुन्छौँ। आज ईश्वरको दर्शन गर्न जाँदा आउँदी कति बाटोमा एक्सिडेन्ट भएर पनि मरिरहेका हुन्छौँ भने, तर हाम्रै वरिपरि हाम्रै छरछिमेकमा हाम्रै घरको तल्लो माथि आज दुःखी गरिबको रूपमा ईश्वर आइरहेका हुन्छन्, हामी प्रत्यक्ष दर्शन पाउँछौँ। त्यसैले लक्ष्मीप्रसाद देवकोटाले पनि भन्नुभएको छ, तीर्थ तीर्थ यात्रीहरूलाई भन्नुभएको छ, फर्क फर्क जाऊ हे समाऊ मानिसहरूको पाउ, चराइरहेका अर्थहरूको घाउ भनेर चाहिँ उहाँले ती मलम लगाउनलाई चाहिँ आह्वान गर्नुभएको छ। यसैले गर्दा आगामी दिनमा तपाईँको जीवनमा सुख शान्तिले छाइरहोस्, तपाईँलाई सफलता मिलिरहोस् र धेरैजनाको माया र सहयोग पाइरहनु होला मैले भन्न चाहन्छु।
Thank you so much sir, धेरै धेरै धन्यवाद।
हुन्छ, सम्पूर्णलाई धन्यवाद। विशेष गरी यो सेवा र सहयोग चाहिँ मेरो मात्रै होइन है, सधैँ भन्ने गर्छु, सेवा मेरो, सहयोग हजुरहरूको, कर्म मेरो, धर्म हजुरहरूको। र यो सेवा र सहयोग चाहिँ सम्पूर्ण सत्य बाटो अनलाइनलाई जसले माया गरेर फलो गरिदिनु भएको छ पेजलाई अनि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ, सम्पूर्णको अनदेखी सेवा अनि सहयोग है यो चाहिँ। हस्त धन्यवाद सबैलाई, नमस्कार, जय मसीह। छिमेकीहरू हो तपाईँहरू चाहिँ? ए, हाम्रो राजकुमारजीले गरिराख्नु भएको सेवालाई तपाईँहरू कस्तो लाग्छ, के भन्नुहुन्छ?
राम्रो लागेको छ।
राम्रो सेवा गरिराखेको छ।
सेवा गरेको राम्रो।
ए,
उहाँ पनि अब यस्तै छ।
आफै त्यही त माग्ने मान्छे, बिचरा मागेर जीविका चलाउने मान्छे, यस्तो अरूलाई मागेर अझ उहाँको देखरेखको लागि मान्छे।
हाम्रो गाउँमा चाहिँ एउटा राम्रो भएर आइदिनु भयो। गरिब दुखीलाई अब
हजुर हजुर, ल तपाईँहरू छरछिमेक हुनुहुँदो रहेछ यहाँ। अब आमालाई साह्रो गाह्रो कहीँ न कहीँ परिहाल्छ, अब मानव कर्तव्य यति त हो होइन, त्यसलाई तपाईँले पनि आफूबाट हुनेसम्म साथ सपोर्ट गर्नु होला है त।
गर्दैछु म, हामी पनि हेर्दैछौँ बेला बेला।